दर्शकवृन्द, अहिले चाहिँ हामी बालकोटमा छौँ। विनयजङ बस्नेतको परिवारमा यस वर्षको कुल पूजाको वैदिक विधि अनुसार सम्पन्न भएको छ। बिहानदेखि परिवार, नातागोता र स्थानीय उपस्थितिमा कुलदेवीको आवरण पूजा, प्रसाद वितरण र सम्पूर्ण सामूहिक भोजनको कार्यक्रम भएको छ। हामीले देख्न सक्छौँ कुल पूजा कुल देवीलाई चाहिँ यसरी ढाकेर एउटा कुल पूजाको एउटा आगमन भइरहेको छ। बस्नेत परिवारमा हरेक वर्ष हुने यस कुल पूजामा यसपालिको वर्ष पनि कुल पूजा भइरहेको छ। एकदमै बस्नेत परिवारका सम्पूर्ण मानिसहरू चाहिँ यसरी लामो लस्कर लाएर देवी भगवती आफ्नो भगवान कुलदेवीको चाहिँ पूजा आजामा मग्न हुनुहुन्छ। एका बिहानै हामी बालकोटमा छौँ, जुन स्थिति चाहिँ हामीले देखिरहेका छौँ, जुन हिसाबले एउटा भइरहेको छ कार्यहरू, त्योहरू देख्दाखेरि तपाईँहरूलाई देखाइरहेका छौँ कुलपूजाको एउटा रमणीय दृश्य, जुनमा चाहिँ भक्तजन र देवता बिचको एउटा सम्बन्ध झल्किरहेको छ। जुन हिसाबले एउटा भक्तजन र देवता बिचको सम्बन्ध हुन्छ, त्यो सम्बन्धलाई चाहिँ यहाँ एका बिहानै हामीले देखिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हेर्न सकिन्छ। दर्शकवृन्द, कुलपूजाको लागि चाहिँ बस्नेत परिवारको सम्पूर्ण टिम यसरी चाहिँ बाजा गाजासहित एउटा बिहे नै गरेको जसरी चाहिँ आफ्नो देवी देवताको लागि चाहिँ उहाँहरूले हातभरि फुल पूजा लिएर फुल अगरबत्ती बोकेर चाहिँ यसरी एउटा कुल पूजा गरिँदैछ। हामी बालकोट स्थित गोपाल चोकनेरि छौँ, जहाँ चाहिँ आज बस्नेत परिवारको कुल पूजा भइरहेको छ। सबैजना लाभा लस्कर लाएर चाहिँ उहाँहरूले आफ्नो देवी देवताको लागि चाहिँ देवी देवताको यो एका बिहानै हामीले यो देखिरहेका छौँ। यो भनेको भक्त र देवता बिचको एउटा सम्बन्ध हो, जुन सम्बन्धले चाहिँ जुन सम्बन्ध अहिलेसम्म टिकिरहेको छ, त्यही सम्बन्धलाई चाहिँ यहाँनिर देखाउन खोजिरहेको छ। हातभरि यसरी चाहिँ फुलपाती, अगरबत्ती, पैसा भेटी सुद्धा बोकेर चाहिँ यसरी सबैजना बस्नेत परिवार आज एकजुट भएर चाहिँ यहाँ बस्नुभएको छ। हामी देख्न सक्छौँ भगवान्सँगको स्नेह, भगवान्सँगको प्रेमलाई चाहिँ दर्शाइएको छ यहाँनिर, जुन चाहिँ हाम्रो विगत धेरै समयदेखि चलिआएको चलन, जुन आफ्नो देवतालाई चाहिँ सम्मान, एउटा देवतालाई गर्ने एउटा सम्मान हो यो, जुन सम्मानको लागि चाहिँ आज हामी विनयजङ बस्नेतको घरमा उहाँहरूको कुल पूजामा चाहिँ हामी आइपुगेका छौँ। सम्पूर्ण बस्नेत परिवार आज कुल पूजामा मग्न हुनुहुन्छ। उहाँहरू कुल पूजा गर्दै हुनुहुन्छ। बाजा गाजाको साथमा चाहिँ कुल पूजा भइरहेको हामीले देखिरहेका छौँ।
कन्यालाई अगाडि राखेर बाजागाजासहित सुकन्यालाई अगाडि राखेर चाहिँ यसरी बस्नेत परिवारको एउटा कुल पूजा भइरहेको छ। आज देख्न सकिन्छ साना साना नानीहरूलाई चाहिँ अगाडि, कन्याहरूलाई अगाडि राखेर चाहिँ कुल पूजा भइरहेको अवस्था छ। आज हामी बालकोट स्थित गोपाल चोकमा छौँ, जहाँ चाहिँ यो बस्नेत परिवारको कुल पूजा भएको छ र कुलदेवीलाई यसरी ढाकेर चाहिँ उहाँहरूको कुल पूजा भइरहेको हामीले देख्न सक्छौँ। भक्तजन र देवता बिचको एउटा सम्बन्ध हो यो, जुन सम्बन्ध चाहिँ वर्षौँदेखि टिक्दै आएको छ। त्यही सम्बन्ध पुर्खादेखि चलिरहेको एउटा सम्बन्धलाई यहाँ देखाइएको छ, आचरण गरिएको छ। हामी देख्न सक्छौँ एकदमै बस्नेत परिवारको भिडभाड, एउटा छुट्टै खालको माहौल देख्न सकिन्छ।
कुमारीले
बस्नेत परिवारका सम्पूर्ण सदस्यहरू आज सम्पूर्ण सदस्यहरू चाहिँ यहाँनिर मन्दिरको परिक्रमा गर्दै हुनुहुन्छ, देख्न सकिन्छ। बाजागाजासहित उहाँहरूको कुल पूजा रहेको छ। आज कुलदेवीलाई साथमा लिएर उहाँहरूले चाहिँ यसरी एउटा कुल पूजालाई चाहिँ जुन हिसाबले गरिरहनु भएको छ, खाली खुट्टा एका बिहानै यसरी हिँडिरहनु भएको छ। एउटा छुट्टै खालको वातावरण देख्न सक्यौँ हामीले। देवीलाई शयन कक्षमा राखेर चाहिँ उहाँहरूले बाजागाजासहित यसरी कुल पूजा गरिरहनु भएको छ। विनयजङ बस्नेत परिवारमा रहेको आज बस्नेत कुल पूजामा छौँ हामी, जुन चाहिँ बालकोट स्थित गोपाल चोकमा भइरहेको छ। यस कुल पूजाले पूजा मात्र नभएर यसले चाहिँ परिवार र सम्बन्ध बिचमा एउटा डोरी तान्नेछ, जुन डोरीले चाहिँ फेरि पनि एउटा सम्बन्ध, एउटा परिवारमा भएको एउटा माहौललाई चाहिँ फेरि पनि यसमा जोड्ने एउटा वातावरण हुन्छ। जुन हिसाबले आज यो कुल पूजा भइरहेको छ, हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। कुल पूजा जुनमा चाहिँ परिवारको सम्पूर्ण सदस्यहरू आउनुहुन्छ, सबै सदस्यहरूले चाहिँ यहाँ आएर आफ्नो धेरै टाढा टाढा रहेका सदस्यहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ आएर आफ्नो परिवारसँग एउटा भेट्ने जमघट गर्ने वातावरण मिल्छ। जुन हिसाबले यो कुल पूजा भइरहेको छ, मन्दिर परिक्रमा भइरहेको छ, सबै देख्दाखेरि हामी असाध्यै हर्षित भएका छौँ। किनभने एका बिहानै हामीले यति राम्रो चिजहरू देख्न पाउँदाखेरि को छुट्टै एउटा मजा छ, छुट्टै एउटा आनन्द छ। जुन हिसाबले यो कुल पूजा भइरहेको छ, जुन कुल पूजा गरिएको छ, यसले चाहिँ सुमधुर सम्बन्ध पनि बनाउँछ भन्ने किंवदन्ती छ। जुन हिसाबले परिवारहरू छुटेर बसेका हुन्छन्, टाढा टाढा भएका हुन्छन्, उहाँहरूबिच एउटा नयाँ सम्बन्ध, नयाँ जोडिने पनि अपेक्षा हुन्छ। हेर्न सकिन्छ कन्याकुमारीलाई अगाडि लगाएर चाहिँ यसरी कुल पूजा भइरहेको छ। जुन कुल पूजामा चाहिँ परिवारसँगको एउटा सुमधुर वातावरण बन्छ। टाढा टाढा रहेका परिवारहरू एकैसाथमा रहेर चाहिँ वर्षको एकपल्ट कुल पूजा हुन्छ। जुन पूजामा चाहिँ आज हामी विनयजङ बस्नेतको घरको कुल पूजामा छौँ। बस्नेत परिवारको कुल पूजामा साना साना नानीहरू कन्याहरूलाई चाहिँ अगाडि लगाएर हातमा कलश बोकाएर चाहिँ यसरी कुल पूजाको आगमन भइरहेको छ। बाजागाजासहित एउटा बिहे भन्दा पनि धेरै राम्रो हिसाबले बाजागाजासहित कुलदेवीलाई चाहिँ सँगै बोकेर उहाँहरूले यसरी कुल पूजा गरिरहनु भएको छ।
भाउजू नमस्कार,
आज विशेष कार्यक्रम है तपाईँहरूको कुल पूजा कस्तो भयो त आज?
आज एकदम विशेष दिन पनि हो। कुल पूजा भनिसकेपछि आफैमा विशेष हुन्छ, आफ्नो कुलदेवीहरूलाई मान्नुपर्ने।
हजुर हजुर,
असाध्यै रमाइलो भयो, असाध्यै खुसी लाग्यो। सबैजना परिवारसँग बसेर पूजा गर्नुको मजा त छुट्टै नै हुन्छ। एकदम धेरै खुसी व्यक्त गर्न मन लाग्छ खालको।
बस्नेत परिवारको तपाईँ बुहारी होइन, आजको यो पहिलो होला जस्तो लाग्छ हो कुल पूजा तपाईँहरूको, के के हो खास?
म आइसकेपछि मैले गरेको चाहिँ पहिलो हो, किनभने जब म सुरुमा यो घरमा आएको थिएँ अथवा भित्रिएको थिएँ त्यति बेला म आफूले पनि एउटा विश्वास दिलाउनु पर्छ होइन, किनभने अहिले मेरो उमेर र विनय सरको उमेर हेर्नु पर्दाखेरि सायद 2 दिनको लागि आएको हो किन भन्ने खालको कुरा पनि थियो। त्यति बेला म आफै विनय सर र मेरो परिवार थियौँ। हामीले चाहिँ अहिले नै कुल पूजा गरेर अथवा त्यो मण्डपमा बसेर हुँदैन, किनभने हामी त सबै परिवारहरूलाई, सब परिवारहरूको मन जित्नुपर्नेछ, उहाँहरूलाई विश्वास दिलाउनु पर्नेछ। बुहारी भन्ने चिज त्यति सजिलो चिज पनि होइन। आज आउनु अथवा आज सबै थोक पाउनु र भोलिको दिनमा त्यो सम्बन्धलाई निभाउनु नसक्नु भनेको त्यसको कुनै अर्थ पनि रहँदैन। आज यो 5औँ वर्ष मेरो विवाह गरेको 5 वर्ष भइसकेको छ र अहिले छोरी जन्मेको 2 वर्ष पनि हामीले चाहिँ छोरी जन्मिसकेपछि मलाई लाग्छ यो परिवारलाई पनि विश्वास भयो होला, किनभने एउटा बुहारी बनेर बस्न सक्छ भन्ने खालको त्यो विश्वास दिलाउन सकिएको महसुस पनि भयो। र यो पटक सबैजनाले तिमीले पनि पूजा गर्नुपर्छ भनेर भन्नुभयो होइन, असाध्यै खुसी लाग्यो। र बस्नेत परिवारभित्र रहेर उहाँहरूको जुन कुल उहाँले मानिरहेको कुल अहिले यो वर्ष म आफै पनि गएर पूजा गर्नु पाउँदाखेरि असाध्यै खुसी लाग्यो।
के भन्नुभयो उहाँले चाहिँ खास विशेष गरी तपाईँलाई चाहिँ आज?
उहाँले भन्दा पनि यहाँ दिदीहरू हुनुहुन्छ जसले चाहिँ मेरो अब दिदीहरू भनौँ, जेठानी दिदीहरू होइन, उहाँहरूले चाहिँ मलाई जहिले पनि तिमीले गर्नुपर्छ, तिमीले गर्न सक्छौ होइन, तिमीप्रति हामीलाई विश्वास छ होइन, एउटा राम्रो बुहारी बन्न सक्छौ अथवा जसरी म आउँदाखेरि यो घरको अवस्था अथवा एउटा विनय सरको अस्तव्यस्त भइरहेको जीवन जसरी सम्हालेर अगाडि बढिरहेका छौँ, हामीलाई पूर्ण विश्वास छ तिमीले गर्न सक्छौ, गर्नुपर्छ भनेर धेरैजनाले मलाई भन्नुभयो दिदीहरूले। र उहाँहरूकै हौसलाले गर्दाखेरि पनि होला सायद म सजिलै होइन यो परिवारमा घुलमिल पनि हुन सकेँ।
तपाईँलाई अघि मैले त्यहाँनिर नाच्दै गर्दा एकछिन तपाईँ साइडमा बसेर भावुक हुँदै आँखाभरि आँसु लिएर रोएको जस्तो मैले देखिरहेको थिएँ कि खास किन तपाईँ भावुक हुनुपर्ने कारण चाहिँ के थियो आज वास्तवमा?
होइन, भावुक त भइहाल्छौँ नि। अहिले हामी कस्तो समाजमा छौँ भने हुन त कतिपय ठाउँमा धेरै परिवर्तन भइसकेको छ, तर कतिपय ठाउँमा अझै पनि एउटा जातीय कुराहरू आउँछन् होइन। यो कुराहरूले गर्दाखेरि कतिपय हाम्रो समुदाय
आजको जुन तपाईँहरूको कुलपूजामा यो विषय चाहिँ आयो कि आएन?
यो आएन नि, आएन।
आएन है।
म त्यही भएर पनि मेरो आँखामा आँसु एकदम धेरै आएको कि। अनि हुन्छ नि त, सायद मेरै समुदायको दिदीबहिनी जो चाहिँ अहिले इन्टरकास्ट विवाह गरेर बस्नु भएको छ, सायद कतिपयले यस्तो अवसर पाउनु भएको छैन होइन। अनि आफूले चाहिँ एउटा अवसर पनि हो, जसरी हामीले सुख दुःख गरेर जीवनलाई अगाडि बढाइरहेको छौँ, स्वीकार गरेर एउटा राम्रो परिवार पनि पायो। परिवारले यति सजिलै स्वीकार्छ जस्तो मलाई पनि लागेको थिएन, किनभने हामी त देख्या हो नि त बाहिर होइन, त्यो सम्बन्धलाई देख्या हो, भोगे हो। अहिले पनि हामी देखिरहेको हुन्छौँ, समाचारहरू हेरिरहेका हुन्छौँ, अन्तर्जातीय विवाह गरेका कारणले घरभित्र जान नपाउनु, घरमा बस्न नपाउनु अथवा एउटा परिवारसँग सँगै रमाउन नपाउनु, त्यो अवस्था अझै पनि छ। तर त्यो सम्झेर अनि मलाई चाहिँ अलिकति भावुक मन।
त्यो सम्झेर चाहिँ अलिकति तपाईँको मन चाहिँ छोयो। विनय सर कता जानुभयो? अघिदेखि आउँछु भन्नुहुन्थ्यो है, व्यस्त हुनुभयो जस्तो छ उहाँ पनि।
आजको दिन पनि अलिकति व्यस्त नै रहनुभयो, हुन त सधैँ नै व्यस्त हुनुहुन्छ, तर आज सबै परिवारहरू जम्मा भइरहेको ठाउँमा पनि बिहान त हुनुहुन्थ्यो सँगै, दिउँसोसम्म रहनुभयो, तर अहिले बेलुकाको काम भएको हुनाले उहाँ चाहिँ काममा जानुभएको छ।
भोलि उहाँको जन्मदिन पनि परेको रहेछ होइन।
भोलि उहाँको 50औँ वर्षको जन्मदिन हो, हेर्दा हेर्दै 50 वर्ष पुगिसक्नु भएछ, आधा जीवन उहाँले पार गरिसक्नुभयो होइन। अब 50 वर्ष भनिसकेपछि त त्यो त धेरै ठुलो जीवन हो नि त होइन। अब 50 अहिले पनि हामी सम्झिँदाखेरि कहिले आउला त्यो 50 वर्ष भन्ने हुन्छ होइन। त्यो जीवन उहाँले पार गर्नुभएको छ। उहाँको भोलि 50औँ वर्षको जन्मदिन हो। अहिले नै जन्मदिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। कस्तो राम्रो दिन हेरौँ न, आजको दिनमा कुलपूजा र भोलिको दिनमा उहाँको जन्मदिन के असाध्यै राम्रो छ उहाँको चाहिँ।
अब एउटा मलाई लागेको कुरो, तपाईँहरू बिचमा चाहिँ कति वर्षको ग्याप हो खास?
विनय सर र म 25 वर्षको फरक,
25 वर्षको फरक हुनुहुन्छ है। पहिला तपाईँहरूलाई प्राय मान्छेले भन्नुहुन्थ्यो कि तपाईँहरूको विवाह चाहिँ जब सम्पन्न भएको थियो होइन, उहाँहरूको लामो समय टिक्दैन भन्ने कुराहरू पनि सुनिन्थ्यो। यद्यपि यतिखेर तपाईँहरू भनौँ न लगभग 5-6 वर्षको 5 वर्ष कम्प्लिट भइसकेको छ होइन।
5 वर्ष।
त्यो कुरा र आजको यो कुरालाई सम्झिँदा कसरी हेर्नुहुन्छ, जस्टिफाई गर्नुहुन्छ यसलाई?
यस्तो हुन्छ, मान्छेले धेरैभन्दा कम मान्छेले चाहिँ नबुझेर बोल्नुहुन्छ। त्यति बेला जब हामी भर्खरै विवाह बन्धनमा बाँधेको थियौँ, धेरैजनाले भन्नुहुन्थ्यो 2 दिनको रमझम हो अथवा हाइलाइटमा आउनको लागि गरे अथवा यो एउटा चर्चा पाउनको लागि, किनभने उमेरको हिसाबले जाने भन्दा 25 वर्ष जेठो भनेको त सानोतिनो कुरा होइन नि त। अहिलेको मान्छेले 2-4 वर्ष जेठो कान्छो विवाह गर्दाखेरि त हो भनेर भन्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ। अनि 25 वर्ष भनेको त धेरै होइन नि त। मेरो लगभग मेरो मम्मीको उमेर सँगसँगको उमेर। अनि मेरो मम्मी आफैले पनि जब मैले उहाँसँग विवाह गर्छु भनेको थिएँ, मम्मीले आफै हुँदैन, लगभग मेरो उमेरको हुनुहुन्छ अथवा तिम्रो बुवाको उमेरको हुनुहुन्छ, कसरी बिहे सम्भव हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि मम्मीको त्यो कुरालाई पनि नसुनेर मैले जुन एक्लो निर्णय गरेको थिएँ होइन, कहीँ कतै मान्छेले जब सुनाउनुहुन्थ्यो भन्नुहुन्थ्यो होइन, म आफूलाई कहीँ कतै लाग्थ्यो है, अब विवाह गर्ने निर्णय त गरिसकेँ होइन, फेरि आफ्नो कुल खानदान मिल्ने पनि होइन होइन। अब आफूभन्दा एउटा समाजले भनेअनुसारले अलिकति कुल खानदानमा गइरहेको छु, उच्च खानदानमा गइरहेको छु, उमेरको हिसाबले हाम्रो कोही मिल्दैन होइन, मान्छेले जे भनिरहेछन् कतै त्यो ठिक त होइन जस्तो लाग्थ्यो क्या होइन। अनि एक त्यो लाग्थ्यो, अर्को प्रकारले मेरो मम्मीले सिकाएको सधैँ कुरा होइन, जोसँग हामी सम्बन्धमा बस्यौँ, विवाह सम्बन्धमा बस्यौँ, त्यो सम्बन्धलाई चाहिँ जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई चाहिँ निभाउन सक्नु नै हामीभन्दा त्यो नै महान कार्य हो भनेर भन्नुहुन्थ्यो कि होइन। अनि मम्मीको त्यो कुरालाई चाहिँ मैले कहिले पनि बिर्सिन सकिनँ। आज 5 वर्ष पुरा भइसकेको छ होइन, अनि 25 वर्षको हाम्रो ग्याप छ, कतिपय कुराहरू मिल्दैन होइन। कहिलेकाहीँ अब मेरो उमेरले मैले सोच्ने कुराहरू छुट्टै हुन्छ र उहाँको उमेरको व्यक्तिले सोच्ने कुराहरू छुट्टै हुन्छ, त्यसमा कहिलेकाहीँ कुरा मिल्दैन होइन, कहिलेकाहीँ भनाभन हुन्छ होइन। त्यो कुराहरूलाई हामीले होइन यस्तो गर्नु हुँदैन होइन। अब त झन् मेरो उमेर पनि बढ्दै गयो होइन, म 26 पुग्दैछु भनिसकेपछि होइन हामी चाहिँ मिलाएर जानुपर्छ। एउटा परिवारमा परिवारको सम्बन्ध जोडिसकेपछि होइन, यसरी अब छुट्टिएर अथवा अलग भएर अथवा यो सम्बन्धलाई तोडेर जानु हुँदैन। किनभने हामी छोरी मान्छेको जीवनमा एकपटक जुन दाग लाग्छ नि, त्यसलाई चाहिँ फेरि म गएर छुट्टिएर गएर फेरि छुट्टी ठाउँमा विवाह गरेर अथवा छुट्टै तरिकाले बाँचेर त्यो दागलाई मेटाउन भनेर कहिले पनि त्यो सकिँदैन क्या। अरू छोरा मान्छेलाई सजिलो हुन्छ भन्छ नि त, छोरा मान्छेले एउटा गर्छ, दुईवटा गर्छ, पाँचवटा गर्छ, के भएर भन्छ होइन। तर छोरी मान्छेले एउटा विवाह गरिसकेपछि एकदम धेरै सजग हुनुपर्छ होइन। त्यो हिसाबले मान्छेले त भन्नुहुन्थ्यो, त्यो कुरालाई चाहिँ व्यवस्था गरेर अगाडि बढ्दाखेरि होइन, एउटा आफ्नो निर्णयलाई अगाडि लगिजाँदाखेरि राम्रो पाएको छ। सबैजनाले माया गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। आज जस्तै कुल पूजा गर्न पाइयो, पूजामा बसेँ होइन, असाध्यै खुसी लाग्छ।
तपाईँहरूको यो बाग यो जुन ठाउँमा चाहिँ घरको आसपासकै सबैजना हुनुहुन्थ्यो आज कुलपूजामा?
आज त सबै हो नि, सबै
सबैजना रिलेसन आफन्तै हुन् कि बस्नेत बस्नेत भनेर मात्रै गरेको हो कि खास के हो?
बस्ने त बस्ने भन्दा पनि आफ्नो यो जुन हाम्रो यो कुलमा हुनुहुन्छ होइन, यो पक्का बस्ने हाम्रो यो जुन टिम यो परिवार हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ, विष्णुपुरदेखि लिएर यहाँ हाम्रो वरिपरिदेखि लिएर टाढा टाढाबाट पनि हुनुहुन्छ,
कतिजना टन्नै देखेँ अरे मैले त त्यहाँ, अनुमानित भन्न सक्नुहुन्छ यतिजना भनेर?
धेरैजना।
अनुमान त हो नि।
अनुमान भन्दा नि अब धेरैजना कोही आउने जाने पनि भइरहेको थियो, कोही त्यहीँ बसिरहनु भएको थियो होइन, कोही हामी त्यहाँ जम्मा भइरहँदाखेरि कोही आउन बाँकी पनि हुनुहुन्थ्यो। दिनभरिमा चहलपहल धेरै भयो।
अब 2 वर्षपछि हुने रहेछ होइन फेरि।
अब वर्षको ग्यापमा
त्यो पूजामा चाहिँ मैले त्यहाँ खसीहरू टन्नै देखेँ क्या, यति धेरै होइन, दसैँ जस्तो पो हुँदो रहेछ है तपाईँहरूको त एक प्रकारले हेर्दाखेरि त।
त्यस्तै माहौल नै रह्यो। अनि हाम्रो पनि त्यो हामी सिन्धुपाल्चोकसम्म पुगेर दुईवटा बोका लिएर आएका थियौँ, किनभने हामीले विवाह गर्दाखेरि हामीले सबै परिवारलाई कहिले पनि समेट्न सकेका थिएनौँ त्यति बेला होइन। किनभने एउटा धेरै कुराहरू थियो त्यसमा होइन, अब कतिपय कुराहरू भन्न मिल्थ्यो, कतिपय कुराहरू भन्न मिल्दैन थियो। त्यति बेला हामीले विवाह गर्दाखेरि पनि सबै परिवारलाई समेट्न सकेका थिएनौँ। विवाहको एउटा भाकल पनि थियो होइन। अनि छोरी जन्मेको उपलक्ष्यमा पनि हामीले भाकल गरेका थियौँ कि छोरीको नाममा पनि हामी हाम्रो कुललाई केही चढाउँछौँ भनेर। अनि दुईवटा बोका चाहिँ लिएर आएको थियौँ हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट। त्यो दुइटै छोरीको नाम र हाम्रो विवाहको नाममा गएर धेरैजनाले अब सबैजनाको आफ्नो भाकल हुन्छ, कोही पढाइमा राम्रो भएर पास गरेर त्यो भाकल हुन्छ, कसैको बाहिर जाने हुन्छ त्यो भाकल हुन्छ, कसैको परिवारमा खुसी छाएको छ भने त्यसको भाकल हुन्छ, आफ्नो भाकल अनुसारको
ए त्यस्तो हुन्छ। अब यतिखेर त सकिसक्यो होइन, भित्राइसक्नु भएको छ कुलपूजा, 2 वर्षपछि फेरि हुन्छ।
हजुर हजुर। अब
विनय सरले के भन्नुभयो कि तपाईँहरूले केही भन्नुभएको जस्तो लाग्छ विनय सरले हो?
हजुर मलाई त के भन्नुभएको छैन, असाध्यै खुसी हुनुभएको छ होइन। यो मैले भने नि विनय सर 15-16 वर्ष यो घरमा एक्लै बस्नुभयो होला। जब उहाँ एक्लै बस्दै हुनुहुन्थ्यो त्यति बेला उहाँको जुन आँगनमा अहिले म उभिरहेको छु त्यो एकदम सुनसान थियो होइन। सायद उहाँ कुनै दसैँ तिहार पनि मान्नुहुन्न थियो, यो कुलपूजाहरूमा त जाँदै जानुहुन्न थियो होइन। किनभने एक्लो 15 उहाँले जुन जीवन बिताउनु भएको थियो 15 वर्षको अन्तरालपछि यो आँगनमा खुसी छाएको छ भन्नुहुन्छ होइन, खुसी लाग्छ। धेरैजना व्यक्तिहरू पनि यो आँगनमा आउनुभयो, टेक्नुभयो, अनि हाम्रो दिदीबहिनीहरू पनि आउनुभयो, अनि बुढी फुपू दिदी पनि आउनुभयो, जो चाहिँ साँच्चीकै असाध्यै बुढी नै हुनुहुन्छ। आज उहाँ पनि आएर यो आँगनमा बस्नुभयो अनि असाध्यै खुसी लागेको छ भन्नुहुन्छ उहाँले होइन। साँच्चीकै जब मान्छे एक्लो हुन्छ र एक्लो जीवन बिताइरहेको हुन्छ त्यति बेलाको कुरा र अहिलेको यो माहौल देख्दाखेरि त छुट्टै प्रकारको खुसी पनि हुन्छ। त्यो खुसी सायद उहाँले व्यक्त गर्न सक्नुहुन्न होला जस्तो लाग्छ मलाई होइन। अघि भन्दै हुनुहुन्थ्यो असाध्यै धेरै खुसी लाग्यो, धेरै समयपछि खुसी पनि
भोलि विनय सरको 50औं वर्ष पुग्नु भएको उपलक्ष्यमा जन्मदिनको कार्यक्रम पनि रहेको रहेछ होइन, हामी पनि पक्कै आउनेछौँ त्यहाँ। र अन्तिममा पनि आएको छु होइन, अन्तिममा जाँदा जाँदै 50 वर्ष पुगिसक्नुभयो, नानी एकजना मात्रै हुनुहुन्छ होइन, यो क्वेसनहरू आइरहेको छ क्या तपाईँहरूमा?
अघि पनि भन्दै हुन्थ्यो धेरैजनाले।
अर्को चाहिँ कहिले हुन्छ भन्ने प्रश्नहरू पनि आउँछ।
यस्तो अर्को जन्माउनु ठुलो कुरा होइन, हामीले चाहिँ भने जन्माउनु सक्छौँ, अब एक वर्षमा फेरि अर्को बच्चा आफ्नो काखमा थुन्न सक्छ। तर यसो हो, हामीले त्यो बच्चा जन्माएर त्यो बच्चाको उज्जवल भविष्य तय गर्न सक्छौँ कि सक्दैनौँ भन्ने खालको कुरामा पनि भर पर्छ। अहिले जहाँसम्म हामीलाई लाग्छ, हामी त अहिले आफ्नो लागि हामीले केही पनि गरिरहेका छैनौँ कि हामीले जे जति छ हामीसँग त्यो हामीले अरूको लागि नै दिइरहेका छौँ, गरिरहेका छौँ। अहिले विपुलालाई भर्खर मात्र हामीले स्कुल राखेका छौँ, विपुलालाई पढाउनु छ, लेखाउनु छ, ठुलो मान्छे बनाउनु छ, त्यो विपुलालाई मात्रै हामीले गरिरहेका छौँ
तर समय अनुसारै सबै कुरो अब भयो भने राम्रो हुन्छ भन्ने कुराहरू पनि आउँदो रहेछ होइन।
होइन। समयअनुसार सबै हुन सक्नु राम्रो हो, तर मलाई चाहिँ के लाग्छ भने अब अर्को सन्तान जन्मायौँ भने हामीले जसरी अहिले जुन हामी यो व्यापारिक सेलासहरूको लागि भनेर दौडिरहेका छौँ नि, त्यो ठाउँमा दौडिन अथवा त्यो ठाउँलाई त्यो समय दिन अलिकति कम हुन्छ कि जस्तो लाग्छ।
तपाईँको विपुला जन्मिनुभन्दा पहिला जब यो कुरो आइसकेपछि मिडियामा मैले नै निकालेको थिएँ होइन पहिलोचोटि कि विनय सर बुवा बन्दै हुनुहुन्छ भनेर होइन, कतै लुकाउनु भएको त होइन नि केही खुसको खबरहरू कुराहरू?
होइन नि, होइन नि, किन लुकाउनु, त्यो लुकाउने कुरै नै होइन।
त्यो त पहिलोचोटि त जसलाई पनि लाज लाग्छ नि होइन।
कि लजाउनु भएको हो कि जस्तो पनि लाग्यो। यो अलिकति व्यक्तिगत यो कुरा चाहिँ रह्यो होइन, त्यो भएर होइन है।
होइन, अहिले त होइन, पहिला त अब भर्खरै यो पहिलोपटक विवाह बन्धन हेर्दा लाज लाग्छ।
अहिले विनय सरले भन्नुहुन्न, हामीले अब हेर बुढी अब अर्को एउटा भइदिए आनन्द हुन्छ, दुईवटा त छँदैछ होइन, उहाँको पहिलापट्टिको पनि हुनुहुन्छ, यतापट्टि तपाईँको छोरी छोरी हो, अब एउटा छोरा भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने खालको सल्लाह पनि हुन्छ होला नि घरमा।
होइन, विनय सरलाई छोराको कुरा गऱ्यो भने उहाँले के भन्नुहुन्छ भने, तँलाई लाग्छ त तैँले छोरा जन्माइस् भने त्यो छोरा तेरो लागि असल बन्न सक्छ त भन्नुहुन्छ क्या। मैले कति यसो सम्झ्यो होइन, कहिलेकाहीँ त बच्चाहरूको त्यो गुण पनि बाबुआमातिरै जान्छ अरे क्या होइन।
हो
छोरै जन्माउनलाई पहल गऱ्यो भने छोरै फेरि होइन विनय सर पहिला कस्तो हुन्थ्यो त्यतातर्फ गयो भने होइन मैले छोरा पाएको भए त हुन्छ त हुँदैन नि त होइन।
हो,
त्यो हिसाबले अहिले छोरी हामीसँग छ, छोरीलाई नै हामीले छोराले गर्न सक्ने क्षमतावान बनाउँछौँ, उसलाई नै अगाडि बढाएर उसलाई नै राम्रो जीवन दिन्छौँ। र त्यसपछि अहिले अर्को सन्तान जन्माउने त सोचेको छैन।
हुन्छ। समय र संवादको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो रातको समय भइसकेको छ होइन, भर्खरै तपाईँको कुल पूजा सकिएको छ। हामी विशेष बधाई दिन चाहन्छौँ र विनय सरको भोलि जन्मदिन आउँदै गरेको छ, हामी उहाँलाई अग्रिम ह्याप्पी बर्थडे भन्दै जन्मदिनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद तपाईँलाई।
हस्।